हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। मेची काली हल्ला छ, मेची काली हल्ला छ, मेची काली हल्ला छ। सम्पूर्ण सहभागी साथीहरूलाई, राष्ट्रवादी मित्रहरूलाई मुरी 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 धन्यवाद छ।
अब भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ, भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ। अर्को कुरा, आजै तपाईँहरू नारायणी छिर्न खोज्नुभयो, मलाई खुसी लागेको, नारायणी छिर्ने दिन आउँदैछ। नेपाली जनताले साथ दिने हो भने अहिले राजा पोखरामा भइबक्सन्छ। 25 गते राजा फर्कँदा हामी सबैले एयरपोर्टमा राजालाई स्वागत गर्न जानुपर्दछ। मैले सब साथीहरूलाई आग्रह गरेँ, तमाम सम्पूर्ण साथीहरू एयरपोर्टमा राजाको स्वागतमा जान तयारी गर्नुपर्दछ। धेरै साथीहरूलाई कन्फ्युज होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते खबरदारी सभा राखेको थियो। प्राविधिक कारणबाट 25 गतेको खबरदारी सभा म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउँदछु। सबै साथीहरूले भन्नु, सबै साथीहरू याद गर्नुहोस्, 25 गते 3 बजे सुन्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सूचनालाई बढीभन्दा बढी सम्प्रेषित गरिदिनुहोस्। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले संघीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। त्यसको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो। होइन, वैदिक सनातन धर्म भनेपछि वैदिक त्यहीँभित्र पर्छ है साथीहरू। हामीले सनातन धर्म भनिसकेपछि हाम्रो धर्म नै वैदिक सनातन धर्म हो। ठिक छ साथीहरू? ल अब अन्तिममा यो सभालाई समापन गरिदिन हुन